के आज यसको बिहा हुन थाल्यो। ओहो,
धेरै नजिस्काउ न मोरीहरू, म भन्दा झन् राम्रो तिमीहरू छौ।
होइन कि आज झन् राम्रो देखिछस् के। यसको मेहेन्दी कति गाढा बसेको है, यसको बुढाले कति माया गर्दो हो। इन्जिनियर बुढा परेछ। हाम्रो त कस्तो पढ्ने हो, कस्तो हले पढ्ने हो कि खलासी पढ्ने हो।
तिमीहरूको पनि त राम्रै पर्ला नि, धेरै नजिस्काउ न।
ए छोडिदियो कि त्यस्ता कुरा, यस्तो राम्रो देखिन्छस् आज। ओके है, जन्ती आयो।
ए बा, हेर्नु त जन्ती आए जस्तो छ त।
ल आएछ केटा, आएछ, जन्ती चाहिँ आएछ त।
ल प्रेमजी, केटीको घर पनि आइपुग्यो। तपाईँ एकैछिन यहीँ पर्खिनुहोस्, म तयारी कस्तो छ यसो बुझेर आउँछु है।
ए आइपुग्यो। ल गर्नु है त, यहाँ नाच्दा नाच्दा खुट्टा दुखिसक्यो।
ल ल, एकैछिन यहीँ बस्नुहोस् है, म तयारी कस्तो छ बुझेर आउँछु।
ल ल छिटो गर्नुहोस् है, यहाँ खुट्टा दुखिसक्यो हाम्रो।
नमस्कार प्रेमजी, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार गुरु, नमस्कार। हजुरको सन्चै हुनुहुन्छ? बिहेको तयारी सब ठिक छ नि हजुर?
अनि दुलै नानी तयार भइन्?
दुलै नानी तयारी हुँदैछ नि हजुर। अनि सुन्नुहोस् न, जन्तीको कुरो के भयो हजुर?
हेर्नुहोस्, तपाईँले त मलाई टेन्सनमै पार्नुभएको थियो।
होइन, के भयो हजुर?
ड्याङड्याङ्गै चारजना छन्।
होइन, जे गर्नुमा ठिकै गर्नुभएको हजुर।
हेर्नुहोस्, त्यत्रो मेहनत गरेको छु, मलाई अलि एउटा सानो बाइक चाहिँ चाहिन्छ है।
त्यो कुराका टेन्सन नलिनुहोस् न हजुर, हजुरले त्यो गर्नु नि हजुर।
अनि वर्षेनी कार्यक्रमको तयारी भएन?
वर्षेनी कार्यक्रम तयारी गर्दै गर्छौँ, एकछिन त्यहाँ विराजमान गर्नु बस्नुहोस्, त्यसपछि भन्छु हजुर।
हस् हस्, हामी त्यही गरेर एकैछिन बस्छौँ, हुन्न?
हुन्छ हजुर।
ल ल ल गोविन्दजी, एकैछिन यहीँ पर्खिनु पर्यो।
फर्किने अरे, कहाँ फर्किने?
यहीँ के यहीँ एकैछिन उभिनुहोस् न।
उभिने अरे, उभिने कुरा गर्नुहुन्छ? चिन्नुभयो हामी को? जन्ती हो जन्ती, यो दुला हो, म यसको हुनेवाला बाउ हो। ए मतलब कि म यसको बाउ हो र तिनीहरूको हुनेवाला सम्झी हुँ म। र हामीलाई उभिने अरे, हामीलाई त सोफा चाहिन्छ, सोफा। सोफा त टाढै जाओस्। हेर्नुहोस् गहनालाई यहाँ चौकती सोध्नु छैन। तपाईँले हामीलाई कङ्गाली गरेर बसाउनु भयो क्या?
कस्तो कङ्काली हो, केटी त एकदम सुशील छिन्, सुशील।
सुशील अरे, त्यहाँ केटी सुशील भएर हुन्छ? बाउ कुटिल जस्तो भयो त।
कस्तो कुटिलो र?
कस्तो कुटिल भन्नुहुन्छ? हेर्नुहोस्, यो मेरो जेठो छोरोको बिहामा 10वटा गाडीमा 9 पञ्चे बाजा कन्ट्रोल धोको थियो मेरो। त्यसले जन्ती नल्याउनु सबै मात्र आउनुहोस् भनेर हामी जम्मा कतिजना आएको कि त? ए 4जना आएको, ड्याङ्ग्रे 4जना आएको। त्यति आउँदा नि बहनाले शोभा छैन, न त कोही तातो जिउ सोध्न आउँछ। अनि यसरी कङ्काली नगरेर के भन्ने त?
ए तपाईँ धेरै टेन्सन नलिनु क्या, टेन्सन लिने रहेछ।
बा एकैछिन यता आउनु न।
एकछिन रोक्नु है गुरुबा, एकैछिन।
बा हामी त फसियो जस्तो छ त।
के भयो केटा?
हेर्नु त हाम्रो बिजोग, न चिसो तातो नै सोध्छन्, न राम्रो बस्ने नै ठाउँ छ। बा पछि जस्तो छ हामी त,
मलाई पनि त्यस्तै लाग्छ केटा, हिँडेको त थितिमिति हेर्दा त त्यस्तै छ।
न राम्रो स्वागत नै छ, न राम्रोसँग चिसो तातो नै सोधेछन्। बा दाइजो त देला जस्तो लागेन त, बरु मम्मी बासँग केही दाइजोको कुरा गर्नुपर्छ कि नै?
दाइजूको कुरा अहिले यहाँ दाइजूको कुरा गर्छ, तिम्रो आमा छोराले मलाई घर सम्झाएनौ।
के त्यो त चाहियो नि त्यो।
अब के गर्ने, तेरो बिहा तै भन् दाइजू के माग्ने?
पल्लो घर साइलोले दाइजोमा पल्सर मागेको थियो अरे, भाइले नि घर पल्सर चाहिन्छ भन्थ्यो, एउटा पल्सरै माग्नुपर्छ क्या दाइजोमा?
छटाङ्ग हानेर गाली रातो बनाइदिन्छु। तेरो
गाली लगाउनु न।
किन नगर्ने? तँलाई यत्रो इन्जिनियर पढाएँ, दुःख गरेँ मैले, यत्रो पैसा खर्च गरेँ, तेरो यो पोतीको 2 लाखको बाइकमा अड्केछ भन्छ।
शान्त होला, शान्त।
शान्त हुन्न म।
त्यसो भए एउटा सानो कार मागौँ न त दाइजोमा। बाबुआमाकी एउटी छोरी, आफू इन्जिनियरिङ पढियो, त्यति एउटा सानो कार त दाइजोमा दिइहाल्छ नि, होइन बा?
ओइ आएर के, ओइ आएर सही कुरो गरिस् के? बल्ल हो नि यो मेरो छोरो। दाइजोमा कार माग्दा त हाम्रो इज्जत ठुलो हुन्छ। गाउँ समाजमा कार चढिँदा सर गाउँ समाजमा सर कार चढिँदाखेरि हाम्रो पनि इज्जत त ठुलै हुन्छ नि। म भर्खरै कुरा गर्छु लम्बासँग।
छिटो गइहाल्छ बा।
ए लम्बा, ल्याउनु त,
होइन के भयो गोविन्दजी?
एउटा कुरो राख्नु थियो।
के कुरो हो?
हेर्नुहोस्, मेरो इन्जिनियर छोरोले दाइजोमा कार मागेछ।
कार? अहिले आएर कार? पहिला सक्नु भन्नु सुन्दैन।
हजुर त बोल्नु न।
के को सुस्त बोल्ने हो? तपाईँले सुस्त बोल्ने कुरै गर्नुभएको छैन।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले दाइजोमा कार मिलाइदिनु भयो भने तपाईँलाई अलि बढी दिन्छु कि मैले दक्षिणा।
अलि दिनुहुन्छ?
बढी दिन्छु, गड्डी दिन्छु, गड्डी।
गड्डी बरु चाहिन्न, एउटा सानो बाइक दिनुहुन्छ भने कुरो मिलाउन सक्छु।
हुन्छ, दिन्छु दिन्छु।
दिनुहुन्छ? त्यही पनि म एकचोटि प्रेमजीसँग कुरा गर्छु। आश गर्नु भर चाहिँ नपर्नु है।
कहाँ त्यस्तो भनेर हुन्छ? बाइक दिने भएपछि त कुरो मिल्नै पर्छ।
मैले त कोसिस गरेकै छु नि, तपाईँले आश गर्नु भर चाहिँ नपर्नु है।
ए ल ल।
ल ल, एकैछिन म गोविन्दजीसँग प्रेमजीसँग कुरा गरेर आउँछु, हुन्न? हे भगवान्, 20 वर्षको इतिहासमा अचम्म यस्तो सङ्कट आएको थिएन। यो अहिले यिनी कङ्कालीका परिवारले मलाई धन्नै डुबाएको थियो। त्यही पनि बाइक पाइन्छ भनेछन्। एकचोटि प्रेमजीसँग कुरा गर्नु पर्यो। प्रेमजी, ए प्रेमजी, कता जानुभएछ?
हजुर गुरु, के भयो हजुर?
हेर्नुहोस् न, अहिले आएर दुला राजाले दाइजोमा कार चाहियो भनेछन्, के गर्ने ल?
खाना नि ल्याउनु नि,
के भयो, के भयो प्रेमजी? प्रेमजी के भयो हजुरलाई?
यसो पानी पाए हुन्थ्यो हजुर।
पानी नानी, पानी ल्याउ त,
उ त्यो जल्दी
छिटो ल्याउ त पानी। यहाँ प्रेमजीलाई पसिना आइरहेछ। के भयो प्रेमजी, तपाईँले त खनखन्ती पसिना आएको छ त।
पसिना आउँछ त के अरे, अब यतिखेर आएर कार होइन कहाँ सकिन्छ हजुर?
होइन, बिहे रोकिदिउँ त।
बिहे एकैछिन रोक्नुहोस्, परिवारसँग सानो कुरा गरेर आउँछु ल हजुर।
हुन्छ हुन्छ, छिटै गर्नु है।
हुन्छ हजुर।
ल हजुर ल।
सीता, ए सीता, सुन्दै त
के भयो?
उता दुलो पक्षतिरकोले त दाइजोमा कार मागेछ नि।
कार? तपाईँ यस्तो बेलामा आएर के कुरा गर्दै हुनुहुन्छ?
होइन, मैले त्यही भनेको नि गुरुलाई, बरु अहिले बिहे रोक्दौँ, बरु यो केटीको बिहे अर्को केटासँग गरिदिउँ, के थाहा त्यसले कारको सट्टामा साइकलमा किनिदिन सकिन्छ नि हजुर।
बिहे नगरिदिउँ त समाजमा बेइज्जत हुने, गरम जोगी पो हुने हो कि?
त्यही त, बरु केटीको बिहे छोड्यो है, नगर्नु
हुन्छ भन्नुहोस्, हाम्रो त आधीभन्दा धेरै जिन्दगी गइसक्यो, छोरीको त पुरै जिन्दगीको सवाल छ नि। हुन्छ भन्नुहोस् क्या, जानुहोस् क्या, हुन्छ भन्नुहोस्।
भन्नु हुन्छ भन्नु त्यसो।
आमा।
के भयो?
होइन, हजुरको र बाको बिचमा के को खासखुस हो?
केही होइन छोरी,
हे छोड्दैन त्यस्तो कुरा। होइन कि आमा, भन्नु त।
ज्वाइँ साहबले दाइजोमा कार माग्नु भएको रहेछ, त्यसैले बुवा सोध्न आउनु भएको थियो। हुन्छ भन्नुहोस् न त भनेर पठाएकी नि।
ए कुरा त्यसो पो, मैले जानेछु त्यस्तालाई त।
के जान छु भने चाहिँ अब जन्ती पर्सन अबेर भइसक्यो।
ए गुरु, गुरु,
होइन के भयो प्रेमजी?
ए कुरो मिल्यो हेर्नुहोस्, अब बेला नगरिकन पसिना कार्यक्रम गर हजुर।
ए कुरो मिल्यो?
मिल्यो हजुर।
ल ल, म गोविन्दजीहरूलाई लिएर आउँछु।
हुन्छ हुन्छ।
हुन्छ होइन? धन्यवाद भगवान्, तपाईँले मेरो यो लमी पेसालाई बचाइदिनु भयो। अब ढुक्कसँगले गोविन्दजीसँग गएर कुरा गर्ने, एउटा बाइक त पाइहाल्छु। अब गोविन्दजीसँग गएर कुरा गरिहाल्नु पर्यो। गोविन्दजी, ए गोविन्दजी, दाइजोमा कार पाउनु हुने भयो। ल अब ढिला नगरिकन पर्सिने कार्यक्रम गरौँ त।
ए कार पाउने जो हो?
अँ पाउनु हुने भयो, मलाई एउटा बाइक चाहिँ नछुटाउनु है।
कार पाउने भयो त तपाईँलाई त्यस्तो भए कति दिन्छु दिन्छु।
ल ल, ढिलो नगरिकन अब पर्सिने कार्यक्रम हुन लाग्यो, छिटो हिँड्नुहोस् त।
ल हिँड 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 छोरो, कार त ल ल
ल ल, छिटो हिँड्नुहोस् तपाईँहरू सबै। ल गोविन्दजी, प्रेमजी छिटो आउनुहोस् त। ल
ल छाता खोल केटा।
पण्डितजी, ए पण्डितजी, होइन पण्डितजी कता जानुभयो? हजुरको बिचमा कोही पण्डितजी हुनुहुन्छ कि यसो बोलाइदिनुहोस् त।
होइन किन चाहियो र पण्डितजी?
बिहेमा पण्डितलाई चाहिँ के गाएर बोलाउने?
त्यस्तो पण्डित त मै गरौँला, बरु म मन्त्र पढ्ने काम गर्छु, तपाईँले पर्सिने काम गर्नुहुन्न?
ए हुन्छ नि हजुर।
ल ल। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गुरुरध्वज मङ्गलम पुण्डरीकाशे मङ्गलायतन जन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा। ओम हरिपुरमाय नमः, ओम हरिपुर माय नमः, ओम हरिपुर माय नमः, ओम नमो नमः, ओम भूताय नमः, ओम पिताय नमः।
ल गुरु के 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 के
तपाईँलाई थाहा छ, म पण्डित हो कि, तपाईँ चिन्ता नगर्नुहोस्, पछिल्लो काम गर्नुहोस्, म भन्नेछु।
हजुरले जानुहोस्, गर्नुहोस्।
ल ल, ओम भूताय नमः, ओम पिताय नमः, ओम राक्षसाय नमः, ओम नमो नमः। ल प्रेमजी, वर्षेनी कार्यक्रम भयो, अब दुलै नानीलाई लिएर आउनुहोस् त।
लिएर आइदिनुहोस् त।
ल दुलै नानी, प्रेमजी कलश लिएर आउनु त।
ए बा, सालीहरू त राम्री छन्, के मैले नि बिहा गर्ने र?
टेन्सन लिनु, तेरो दाइको बिहा हुँदैन, यिनीहरूसँगै बिहा गर्छ के?
ल नानी लौ यो म मन्त्र पढ्छु, तिमी जल घुमाउने काम गर है। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा शिवदात्री स्वाहा स्वाहा नमस्ते। ल नानी रोक। ल प्रेमजी अक्षता लिएर आउनुहोस् त। ल नानी आफ्नो दाहिने हातबाट। ए देब्रे हातमा थापेछौ, केही भएन। ल ढिला नगरिकन दुला राजालाई टिका लगाइदेऊ ल।